युनिस्माको बर्थडेको आज चलिरहेछ।
तपाईँलाई दादा हेलो, त्यसो आएन हो के को कुरा छ दादा तपाईँलाई? ए हो, ओके।
मोटु भाइ रखाउ ल।
दामी छ के होइन।
अहिले चाहिँ के बोल्नुहुन्छ कि तपाईँ?
आज चाहिँ शिवराम राईको छोरी यमुना राईको चाहिँ जन्मेको दिन, शुभ दिन, जसमा निमन्त्रणको कारणले इष्ट मित्र आफन्तहरू सबै उपस्थित भएर यसरी खुसी साथ खाना पाइयो होइन। र एउटा सम्बन्ध चिनजान भेटघाट भयो, खुसी लागेको छ, धन्यवाद।
हजुर
र के अरे हाम्रो सानो बुनुको काकालाई पनि धेरै धेरै धन्यवाद, जसले भिडियो गरेर चाहिँ सारा देश विदेशमा व्यापक रूपमा फैलाउँदैछन् होइन। अनि जसले यहाँ खाने यसरी घाँटी कस्नेलाई पनि धन्यवाद, यहाँ हेर्नु न यसरी चम्ची हान्नेलाई पनि धन्यवाद।
हस्, thank you.
जे दाइ लौ न, बस्नु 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 बस्नु, भोक लाग्यो ल
Okay, होइन जेठालाई ल, त्यो दाइलाई अर्को पनि ल्याउनु सोल्टी नि, दुई चारवटा।
आउनु आउनु। हस् धन्यवाद दाजु। हस्
ल अहिले चाहिँ हाम्रो खाने क्रम एकदमै जारी भइरहेछ।
शिव दाइ
हाम्रो आदरणीय दाजु, ए सरी दाजु भनिहालेँ, हाम्रो आदरणीय दाजु, ए फेरि दाजु भने, हाम्रो आदरणीय दा भतिज हुनुहुन्छ, खाना लिँदै हुनुहुन्छ। हाम्रो यता भाइ आदरणीय ए भविन राई, अनि यता हाम्रो भान्जा।
अब हामीले चाहिँ
कुर्सी ल्याउने।
नमस्ते, म पापा लाले।
एउटा च्याट्ट मैले भिडियो बनाउँदैछु साथीहरू। हाम्रो रोयल शिवकोमा चाहिँ 1 मिलियन जानु पर्यो भ्युज पनि।
हामीले चाहिँ बाँड्नु पऱ्यो, अब खाना सुरु गरे।
हेलो दर्शक नमस्ते सबैजनालाई। म रेल शिव राई फेरि पनि आज मैले एउटा भिडियो लिएर आउँदैछु। आज विशेष हाम्रो के छ भने युनिसमा छोरीको आज जन्मदिन हो, उसको आज बर्थडे, ह्याप्पी बर्थडे मनाउँदैछौँ। मेरो छोरीलाई चाहिँ धेरै धेरै जन्मदिनको शुभकामना दिँदै मैले मेरो भिडियो पनि रियल शिव मार्फत मैले जानकारी गराएँ। तपाईँले हेर्नुहोला कसरी मनाउँछ कस्तो हुन्छ भनेर तपाईँहरूले हेरेर एकदम मेरो छोरीलाई चाहिँ माया गरिदिनु होला भन्दै मैले मेरो भिडियो अगाडि बढाउन चाहेँ। हेर्दै गर्नुहोला।
स्वास्थ्यतामा आशिष गर्नुभएको छ र आउने दिनहरू परमेश्वरले निश्चय नै आशिष गर्नुहुनेछ र यो नानीको जीवनबाट परमेश्वरको ठुलो महिमाको कामहरू हुनेछ। र यो नानीलाई चाहिँ भजन सङ्ग्रह 92को 12 पदले भने चाहिँ साँच्चै नै त्यो देवदारुको रुख जस्तो उच्च र साँच्चै नै लह लह हुने उको खजुरको बोट जस्तै यो नानीको जीवन हुनेछ। र पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा म यो केक यो नानीको हातबाट काट्दछु। ल ताली बजाउनुहोस् सबैले, बत्तीहरू पनि बाल्नुहोस् ल।
यिनीहरू झ्यारझ्यार पार्ने दाजु। यो ए म यो पड्काउँछु यो
ताली गर्नु भएन छ नि त।
ए अँ त नि
यो कसले पर्काउने? तपाईँ पर्काउनु न।
चिप्लोले यो त हात हात मेरो
खोइ त
हान्दा म चिप्लो भयो के हो, त्यसो हान्न हो त, हो त, चिप्लो चिप्लो हो के हो, हो, यहाँदेखि हो के।
खाँदिन
चिप घुम्ने छैन, चिप्लोले यो भएन के?
पड्केन त नि यो त इनाम भइगयो। घुमिएन त हौ। चिप्लो भयो दाजु।
चिप भएन,
होइन
चिप्लियो के त के भयो?
चिप्लो भएर क्या यो।
यो कागज
हो त्यो घुमाउनु पर्छ कि
दायाँ
त्यो त
चिप्लो न चिप्लो रहेछ नि।
घुमाउनु सकिनँ के।
कुदी हिँड्ने जिउहरू बोकी हिँडेर
अलि उता पड्काउनु पर्छ नि के
सब हामी यता
दिदीले यता आउनुहोस् त, प्रार्थना गरौँ। ठोकी पठाउनु न भाउजू, त जान्छ होला हौ।
ए मरिजान्छ एकछिन होस्। होइन भरे यो अलिक यो बत्ती मरिसकेपछि पो गर्नुपर्छ क्या बरु।
प्रार्थना गरौँ है त नानीको निम्ति हामी सबैले। ल येशू प्रभु तपाईँलाई धन्यवाद।
के हो थिएछ है, काँटी के थिएछ?
परमेश्वरले साँच्चै नै यो समय हामीलाई दिनुभयो। प्रभु साँच्चै यो कार्यहरू भएको छ। प्रभु यो नानीको निम्ति हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँ परमेश्वरले लामो आयुको तपाईँ परमेश्वरले त्यो आयु दिनुहोस्। जसरी तपाईँ परमेश्वरले मोजेस लामो आयु दिनुभयो, त्यसै प्रकारले तपाईँ परमेश्वरले लामो आयु दिनुहोस्। यसको जीवनमा प्रभु तपाईँ परमेश्वरले सुख शान्ति समृद्धि तपाईँ परमेश्वरले दिएर ओ प्रभु पढ्न लेख्नमा तपाईँ परमेश्वर हरेक कुरामा सुस्वास्थ्यतामा तपाईँ परमेश्वरले आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछु। यो नानीको जीवनबाट प्रभु साँच्चै असल कामहरू हुन सकोस्। प्रभु साँच्चै नै आजको वचनले भने चाहिँ हरेक मानिसले साँच्चै नै यो नानीको नामद्वारा नै आशिषहरू प्राप्त गर्न सकुन्। यो नानीको नामद्वारा प्रभु जसरी साँच्चै नै अब्राहम, इसहाक, याकुबको नामद्वारा इजरायल जातिले आशिष पाए, त्यसै प्रकारले प्रभु यो नानीको नामद्वारा हरेक यो गाउँका, यो ठाउँका, यो समाजका मानिसहरूले आशिष प्राप्त गर्न सकुन्। यही प्रार्थना म गर्दछु प्रभु। तपाईँ परमेश्वरलाई म धन्यको भन्दछु कि यो नानीलाई आजको दिनसम्म सहायता गर्नुभयो, आशिष गर्नुभयो। प्रभु तपाईँ सुस्वास्थ्य जीवन दिनुभयो। आउने दिनहरूमा पनि प्रभु तपाईँ यसरी नै तपाईँ सुस्वास्थ्य जीवन दिएर प्रभु हुर्कन बढ्नमा तपाईँ स्वर्गीय दूतको पहरेदारमा सुरक्षित राख्नुहोस् भनिकन प्रार्थना गर्दछु। धन्यवाद येशू प्रभु। साँच्चै यो नानीको जीवनबाट, यो नानीको नाउँद्वारा नै प्रभु यो परिवारले शान्ति पाउन सकेको होस् अनि यो साँच्चै नै परिवारका वरिपरि रहेका छरछिमेकीले शान्ति पाउन सकेको होस् भनी म प्रार्थना गर्दछु। हे परमेश्वर, तपाईँले हाम्रो प्रार्थनालाई तपाईँ परमेश्वरले निश्चय नै जवाफ दिनुहुनेछ, किनभने तपाईँ परमेश्वर भलो चाहनुहुने परमेश्वर, सारा ब्रह्माण्डका मालिक, सृष्टिकर्ता परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु सबै थोक यावत अनि फुल्दो फल्दो तपाईँ परमेश्वरले बनाउनुहोस् भनिकन तपाईँमा बिन्ती प्रार्थना गर्दछु। धन्यवाद हे महिमाका राजा। साँच्चै नै तपाईँ परमेश्वर यो समयमा हामीलाई यो नानीको साँच्चै नै बर्थडे सेलिब्रेसन गर्न तपाईँ परमेश्वरले दिनुभयो, सहायता गर्नुभयो, यसको निम्ति तपाईँलाई विशेष धन्यवाद भन्दछौँ। हामी यहाँ धेरैजना प्रभु साँच्चै नै यो नानीको जन्मोत्सवको एउटा खुसियालीमा भेला भएका छौँ। हे परमेश्वर, हामी सबैमा पनि तपाईँ परमेश्वरको अनुग्रह रहोस्, तपाईँको कृपा रहोस्, म यही प्रार्थना गर्दछु। धन्यवाद। अब सबै कुरा हजुरको हातमा राख्दै आशिष माग्छु तपाईँ जिउँदो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। ल, अब बन्द हुन्छ, अब निकालेर तपाईँहरूले के चाहिँ काट्नुपर्छ केक है।
यो के ए यो बन्द गर्दा हुन्छ होला दाजु? ए फुक त तपाईँ अझै बल गरेर फुक, बल गर अनि साहसै नभए जस्तै फुक्छ।
ल, अब आफ्नो आफ्नो जनहरूले केक खुवाउने, अब के सौदाहरू छ भने दिने।
6 वर्ष लागेको। लु अब यो खाने नै हो कि कस्तो हो? हो ए म चाहिँ फाल्ने होला।
ए
ल दीक्षिना के छ त अलिक
यो त अलिक निकाल रमाइलो है।
यो त अघि उता पड्काउनु पर्थ्यो क्या,
शिवराम दाइले कता हो कता?
यो चाहिँ अहिले केलाउनु पर्छ कि उता चाहिँ काटिहाल्नु होला।
अँ
मामु
अब
यो अहिले यो केलाउँदै गरौँ कि हो त्यो काटौँ न है बरु।
यो चाहिँ उ गर्ने, यो उ गर्ने होइन अब।
हजुर अर्को पनि चक्कु छ, दुईटै छ चक्कु, दुईटाको लागि।
खै त यहाँ खोला, ल यहाँ तान, ल यहाँ तान,
यो चाहिँ उता न। ए अघिको कार्टुन कहाँ छ?
नकर नकर नकर।
यो भन्दा त यही राम्रो छ।
चुप्पै
एउटै हो कि हिसाब? ए डिजाइन फाल्टो रहेछ नि त।
ल काट्न सक्यो ल।
हेलो निस्मा,
गरिदिन्छु है। ल त
मोबाइल तिम्रो
आहा भाइ गर्नु पर्ने रहेछ।
एकजना त यहीँ बस्नुपर्छ।
ए हुन्छ दाजु।
लाते खानु हो
होइन हौ, यसले भइहाल्छ त नि।
बर्थडे म्याङ्गले मुनान्ची ल लाग्ने ल या।
ल
ल आमा बाबा नै पहिले अगाडि बढ्नुहोस्।
आमा बाबाले अगाडि
त्यो यतातिर पक्राउनु, बाहिर पक्राउनु पर्थ्यो, त्यहाँ फर्काएकोले गर्दा।
मेरो यहाँ गर्दा गर्दा नि फुटेन हो।
फलाम होला भन्दा के यो
युनिसमालाई पो बाबु। ए चम्चीले त यस्ता यो चक्कुले नहुने रहेछ हौ यो। लु ल।
एकजनाले काट्नुहोस्, एकजना चम्चीले टुक्रा टुक्रा गरेर।
ह्याप्पी बर्थडे युनिसमा छोरी, हाम्रो जीवनमा आएको दिन तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। लौ लक्की आ गर न। आमा लु भाइलाई पनि लु खाऊ।
होइन, पहिले युनिसलाई खुवाउनु पर्छ नि त।
खुवाए दाजु।
ए खुवाएको?
हजुर
अब युनिसमाले मरेर खुवाउनु पर्यो नि त।
होइन हुन्छ।
अब तपाईँले
तपाईँले खुवाउनु न, पैसा सैसा पर्दैन केटाकेटीलाई।
खोइ केले काट्ने हो? यसले हो काट्ने?
होइन यसले कोट्याएर अलिकति अम्लामा लाएर खुवाउनु न। हुन्छ अम्लामा लाएर
ए अलिक बर्थडे
गर्दैछ।
कहाँ गरेको? ल दिएन हुनु।
बाबालाई पनि त खुवाउनु पर्यो नि त नि।
छोरीले बाबालाई खुवाउनु पर्यो त।
सबैजनालाई खुवाए छोरै, यसले यस्तो गर्नुपर्छ ल।
ल गैँडा किन्ने पैसा भोलि पछि गैँडा किन्नु। ल तिमीले पनि गैँडा किन्ने ल, भोलि चाहिँ गैँडा किन्नु है।
भाइलाई पनि दिनु न।
चक्कु चाटेको त फोहोर गर्छ है।
चाटी एक झापड दिन्छ नि फेरि बेहुरा होइन यो चोखै छ यतापट्टिबाट यता उसले गरेछ कि।
यो उसले दिनु, योले यसले ए
सबै नानीहरूलाई दिउँ है।
लु आउनुहोस् है अरू पनि।
ए लु भाइलाई युनिसमालाई यो खान्छ ल।
ए
एउटा प्लास्टिक दिनु त। Thank you देमा।
अब चाहिँ केटो काकाले यहाँ पुरा लगाइदिनु खोज्दैछ नानीलाई।
आज मेरो भतिजीलाई होइन, म चाहिँ टिका यसो हल्का लगाइदिनु गयो आज साथीहरू बर्थडेको बेलामा।
केटीले गिफ्ट पनि ल्याइदिएको रहेछ एउटा है झोलामा।
के दिनुभएको?
हेर्नु पुरा चलिराखेको छ यहाँ चाहिँ।
खानु न दिदी।
सक्नुभएको? खोइ मलाई अलिकति
भाउजू
ए यहाँ एकछिन ल, एकछिन ल।
टिकाको लागि खुवाइदिनु पर्दैन, खुवाइदिनु पर्दैन।
मुखमा खुवाइदिनु न हुन्छ।
अनि टिका चाहिँ युनिसमा
युनिस
पर्दैन टिका लगाइदिनु गालामा टक्कै। हुन्छ हुन्छ। यहाँ राख तिम्रो पैसा।
पकाइदिउ न।
Thank you uncle, thank you काका।
Welcome. मेरो टर्न सके, अब ल्याऊ तिमी चक्लेट बाँडिदेऊ।
केटीलाई सक्यो।
यताबाट भिडियो गर्नु पऱ्यो म चाहिँ।
दिदी केकहरू तान्दै खाऊ है। Thank you देमा। लक्कीको पनि
भाइ पनि बसेको
लुकामा।
ए ओको चाहिँ युङयाङको
Thank you देमा भन।
भाउजू भाउजू
त्यतिकै हुन्छ दिदी गालामा।
जेठी भाउजू
Thank you देमा भन। ऊ दिँदैछ पैसा।
आउनुहुन्छ कि त्यहीँ दिन्न के नानी? यहाँ आउनुहुन्छ, यहीँ दिनु, यहाँ दिन्न के?
ने तिमीलाई
लक्कीको पनि एकछिन है, यहाँ प्लास्टिक यहाँ राख लक्की, यहाँ राख।
हस् भन्छ तिमी चाहिँ खाएको खाएको यो बर्थडे गर्ल आज के हो त्यसो?
बर्थडे गर्ल भन्दै रहेछ। बर्थडे गर्ल जिब्रो पनि लड बढ्यो। उता भित्र यता उँभोपट्टिको तोकमा छ दराज।
Birthday girl
केलाई
के भयो? किन हाँसेको? किन हाँसेको? युनिसमा युनिसमा किन हाँसेको?
यसरी यसरी काटेछ।
हाम्रो भाउजू र बहिनीले चाहिँ
हुन्छ दाजु, यतातिरको यो खाने खानेकुरै हो।
उङ्गालाई बाटोको उक्टा चामाली
चक्लेटको यो
चक्लेट आयो, चक्लेट।
कसलाई कसलाई मलाई
म दिइसकेँ अघि नै, मसँग आएको हुन्थ्यो नि।
अमेरिका भराइ हो।
दिएन।
भिडियो चाहिँ गर्नु नि, के कुर्सीले खिचेको उसको उयो पो खिच्छ। म त केक सेक त लाउनु आउँदैन।
हाम्रो जुनाङ भान्जा
Thank you Wisma, happy birthday.
यसो दल्दिन्छ होइन, फिनिस सकेर पायो केटो त। ल
छिटो नि त म
कस्तो केटा हौ। ल युनिसमा ह्याप्पी बर्थडे भन्दै सकेर पाएको यो।
ओके। होइन, म त केक सेक डल्नु आउँदैन कि मलाई, तिमीवटा मामाको फाटा के।
लास लाग्दैछ हौ मामा, दिनुभयो नि टिका लाउनु भन्दै थियो गर्दा सकेर पाएको। कस्तो खालको क्वालिटी आएको। तपाईँले पक्ने खालको चाहिँ बनाउनु पर्छ।
म उसको आन्टी।
बर्थडे गर्लको आन्टी भन्नु न,
ए म बर्थडे गर्लको आन्टी।
बर्थडे गर्लको म बाउ भन्नु न त।
को हो?
खै दिनु त म गर्छु तपाईँको।
म त बाउ त होइन।
म बर्थडे गर्लको अङ्कल्स।
काक्स भन्नु न,
गाइजहरू म केक खाइरहेको छु। केक चाहिँ यो एकदमै बबाल खालको के,
देमा आएछ भर्खर हाम्रो देमाहरू।
कुन दिनमा खाइल
खाइल भन्नु न, फेरि खाइल।
खाइल साथीहरू। उठ ल यहाँ भुस सक्यो बाटु न
म चाहन्छु न,
मान्ने चामा हो उनका चाहिँ
अझ ल्याइदिउँ, अझ ल्याइदिउँ।
अहिले लाग्ने होला,
लाटो होला खानु नै।
ल्याउनु न।
यति धेरै खान्छ यसको कारणले। खाएको खाएकै छ, हानेको हानेकै, हालेको हालेकै छ। यता घुमाउँछु ल। म बर्थडे गर्लको मामु भन न, म बर्थडे गर्लको मामु भन न।
त्यही त आउँछ नि,
तपाईँ यता बस्नु न भाउजू, यहाँनिर
म
यहाँ पास हुन्छ नि।
यसो दिनु।
म यहाँ दिन्छु।
म बुढी भाउजू नै भए गाँठे उतातिर म बुढी भाउजू फुर्किछु क्या।
हेरे केटा फेरि कता कता मान्छेहरू।
यमुनाको सानीको छोरी। हजुर हजुर।
सोल्टीहरू हाम्रो आदरणीय यता भाउजूहरू, मेरा दिदीहरू एकदमै माम खानु हुँदैछ। ए माम पुलाउ
यहाँ खिचाउन हो,
खान्न हो?
खिचाउन भन्छु के भन्छ।
ए ओको चाहिँ इकु, ओको चाहिँ इकु यावासी, ओको छुक्काबा कुइसो याङले
उनका मान्छे यावाची ओको छुक्का चाहिँ
ओटा उनको एउटा छुक्काबा एउटा थिन्लोन्याङ।
छुक्का भए चाहिँ मोको दे.
साथीहरू चाहिँ अलिक ढिलो आइपुग्नु भयो। ए
हेलो गाइस, अहिले चाहिँ प्राय हाम्रो
भाइ फोटो पनि खिच्दा तेरो फोनबाट।
म चाहिँ कहाँ दुइटा खिच्नु त नि,
ए यहाँ नानी लु
यसको यहाँ थिच्नु न,
त्यो त ऊ हुन्छ नि त, सेताउँछ नि त
के हुन्छ त, त्यही त राम्रो। हेलो गाइस, अहिले चाहिँ हाम्रो दाजु र काका आइसक्नु भएको छ, किनभने उहाँहरूलाई आउनु ढिलो भएर।
अलिक।
बुने ए लिउ ए लिउ
यावा चाहिँ आना 50-50। आमामा बढेली छ होला यावा।
यहाँ के छ? के के
1000 खोइ 1000 खोइ देखाउ त 1000।
भइहाल्यो, म बोकिदिन्छु।
भाइ यहाँ फोटो खिच्न, यहाँ फोटो यहाँ त पनि
झार्छ नि फेरि अहिले झार्छ नि।
अब यस्तो त छैन, चिसो।
हामी त ढिलो पो आइएछ झन् नि।
ए भति चम्चीले यहाँ छ, थप्दै खानु है, उता अर्को पनि छ।
डेमा तपाईँ ठुली डेमा नि,
ठुली टोङमा हाले सातामाली
ठुली टोङमा उनको बाबा हो ठुली टोङमा। ए के भो नाना देमा हो यावा। हाम्रो दिदी,
यता चाहिँ मलाई चाहिँ बस्न अप्ठ्यारो छ।
हाम्रो दिदी,
कसले बाटेका काइली दिदी,
हाम्रो कान्छी दिदी, यता जेठी दिदी,
मेरो छोरी भान्जी दिदी हुनुहुन्छ,
साइली दिदी यता हुनुहुन्छ, उता माइली दिदी हुनुहुन्छ,
घरको दिदी हुनुहुन्छ।
यता हाम्रो कान्छी दिदी हुनुहुन्छ। यति हो आजलाई। हाम्रो यता बर्थडे गर्ल मेरो प्यारी छोरी युनिस्मा, हेलो how are you. अनि हाम्रो नाछिरिङ बर्थडे गर्लको साथी होइन, बर्थडे गर्लको बहिनी, सरी गाइज, बर्थडे गर्लको बहिनी, बर्थडे गर्लको बहिनी कस्तो भयो त? ए नाछिरीको बहिनी, नाछिरीको बहिनी तपाईँलाई नि कस्तो तपाईँको आँखा त किल्ली लिल्लीको हौ, बल्दैछ त आँखा त हेर्नु साथीहरू।
बिस्तारै बोल्नु जान्दैन।
ल ले अब बर्थडे गर्लको पनि खिचिसके। हाम्रो जिद्दाई कस्तो छ जिद्दाई खाना आज? आजको हाम्रो भान्साहरू ठिकै होला है? ए ल हौ प्रतिको भाइ,
फेरि पर्तीको भाइ भन्नु चाहिँ चिन्दो रहेछ हौ।
ड्याडीले पुरा दिँदैछ हो अब अलिक।